भएन खानु।
नमस्ते सेवारोजहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि पनि म एक्लै आइसकेको छु हजुरको सामु मुकबाङ भिडियो लिएर है। आज चाहिँ यहाँ मसँग छ सुरुमा चाहिँ मैले मनपर्ने फेभरेट एकदमै रातो दाल, मेरो छोरी र छोरीको मामुले बनाउनु भएको यो सबै थोक परिकार होइन। अनि यहाँ हेरिदिनुहोस् है, आज विशेष आज यो पनि लास्टै मनपर्छ मलाई, पर्क। देखिरहेको छ छोरो यतिमा? मेरो छोरो चाहिँ ब्याकग्राउन्डमा हुनुहुन्छ, त्यही भएर म सोध्दैछु।
काटिरहेको
अनि छोरीको मामु पनि सँगै पछाडि हुनुहुन्छ। मलाई खाना कति धेरै दिनुभएको छ है आज। ल अब म चाहिँ यो आलुको सब्जी, यो के यो तिते करेला आलु, अनि यो टमाटर र सिलामको अचार, कति धेरै भेराइटी छ त हौ। आम्मामामा, यत्रो धेरै खानुपर्ने भयो मैले है। ल है हजुर, ल अब पर्कबाटै सुरु गरेँ। पर्क ग्रेभी टाइपको उसिनेर बनाएको कस्तो भयो एकचोटि सुरुमा चाखौँ है त। अब ल चेस है तपाईँहरूलाई पनि। ल छोरी छोरो चेस। सधैँ त हामी यसरी मुकबाङ गर्थ्यौँ।
नुन पो लागेको छैन, ठिकै थियो।
यस्तो टेस्टी भएछ नि आज त।
हल्का नुन लागेको रहेछ, अचार हुँदैछ के को लागेको रहेछ, चर्को लाने। अचारमा चाहिँ के के हाल्नुभएको? टमाटर र त्यति अर्कै टेस्ट छ त।
यो चाहिँ सेतो सेतो खाएँ ल हजुर।
सबैलाई नुन नलागेको भन्छ।
नुन त कम खाएको राम्रो नि। दाल चाहिँ दाहिनेपट्टि राखेको छु मैले, यहाँ ठिक छ। अरे
त्यो मासुको अगाडि राख्नु रहेछ। एकछिन चाहिँ अलिक तल तान्नु त त्यसलाई। त्यसो चाहिँ
ल है हजुर, ल मैले दाललाई पनि यतैपट्टि ल्याएँ देब्रेतिरै।
अलिक यता त अलिक
ओइ मिलेर बस्दा बस्दै
कुरकुरे हड्डी पनि नटुक्ने भयो दाँत।
दाँतले।
पुरै भन्छ त हौ। चिसोको बेला चिसै खाएको छ र मेरो छोरीले चाहिँ साइडमा बसेर कोकहरू खाँदै हुन्छ।
पताको
पताको कोक हो।
मासु छ खाने भाइ मासु।
यो पर्सि मैले आफै बनाएको नि त, 10वटा जति अखरोट हाल्थेँ क्या। कस्तो पिरो भएछ। अब्बा।
कोक दिनु मलाई अड्क्यो, पानी दिनु कि कोक दिनु।
कसले त भाइले भाइले
पर छ
सिद्ध्याएको उयो छ।
यति, सरी सरी, यति ल खाना झन् गएन।
मलाई बिहान अड्केर
कसलाई
खाइन्जेल त केही भएको थिएन, भरे तिम्रो भाइदेखि तल जान्छु, अड्के जस्तो हुन्छ यहाँनिर। भरे माथि गएर कफी खाएर मात्रै गयो नि।
माथि पसलमा गएर।
अनि त्यसको बाद पिर पनि लागेको थियो, उसलाई पनि सम्झेर
आमामामा
त्यो एउटा लाइफ इन्सुरेन्सको मऱ्यो नि त क्यान्सर भएर।
को
त्यस्तै खाँदा खाँदा त यहाँ के अड्केको जस्तो भएको अरे नि त सुरुमा, के को नाम हो त्यसको मलाई
ल है हजुर, ल मैले चाहिँ यति दाल खानु सकिनँ, मलाई मनपर्ने फेभरेट दाल पनि, अनि यो पर्क पनि दुईवटा खाइसकिनँ, धेरै भएछ, झन्डै 1 केजी खाएँ नि। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ होइन, जस्ता तस्तै कमेन्ट गरिदिनुहोस्, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। सरी सरी हिचकी गर्दा त सरी भन्नु पर्दैन नि हुन्छ र।
खै।
बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।